अब विद्या किन एमालेमा फर्किन चाहन्छिन् भन्ने कारण खुलाउनै पर्ने हुन्छ। यसका केही कारणहरू छन्। नम्बर 1, पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री बन्ने। विद्या मन्त्री भइन्, पार्टी उपाध्यक्ष भइन्, अब अध्यक्ष बन्ने चाहना छ। अध्यक्षपछि कार्यकारी प्रधानमन्त्री बन्ने उनको चाहना हो। आलङ्कारिक पदमा हुँदा कार्यकारी प्रमुखलाई सघाएकी उनी अब आफै कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँमा पुग्न चाहन्छिन्, जुन उनका निकटस्थ र आलोचक दुवै खेमाले बताउने गरेका छन्। नम्बर 2, ओली विरोधी गुटको चाहना। पार्टीमा ओलीसँग असहमति राख्न नसक्ने तर विकल्प खोज्ने तब्का अहिले सक्रिय छ। मैले अगाडि नै केही नेताको नाम चर्चा गरेँ। तिनै नेताहरू अहिले विद्यालाई शक्तिमा ल्याउन चाहन्छन् भन्ने चर्चा चुलिएको छ। नम्बर 3, महिला राष्ट्रपतिको इतिहास बन्यो, महिला प्रधानमन्त्रीको इतिहास बनाउने। नेपालमा सभामुख महिला बने, प्रधान न्यायाधीश महिला बने, उनै विद्या राष्ट्रपति बनिन्, तर अहिलेसम्म प्रधानमन्त्री पदमा महिला पुगेका छैनन्, जुन इतिहास उनी रच्न चाहन्छन्। नम्बर 4, नेकपा बिउताउने। केपी शर्मा ओली र प्रचण्डले नेकपाको नेतृत्व गरे। पार्टी मिलाउने तर एकले अर्कालाई स्वीकार नगर्ने परिस्थिति बन्दा नेकपा विघटन नै भयो। फेरि पनि नेकपा बिउताउने बहस सुरु भएको छ। त्यसका लागि सर्वस्वीकार्य नेतृत्वका रूपमा विद्यालाई हेरिएको छ। यो तर्कमा एमालेका नेताहरूको मत बढी छ। नम्बर 5, चीनको सदिच्छा, चाइना फ्याक्टर। चीन नेपालसँग एक चीन नीति प्रतिबद्धता चाहन्छ र चीन यो पनि चाहन्छ नेपालमा एउटा ठूलो कम्युनिस्ट पार्टी बन्नुपर्छ र त्यसले शासन गर्नुपर्छ। विगतमा नेकपा एउटा यस्तै अभ्यास थियो जहाँ चीनको भूमिका देखिएको थियो। पहिले चीन र विद्या भण्डारीको सम्बन्ध व्यक्तिगत रूपमा राम्रो होइन, तर जब उनी राष्ट्रपति भइन् र चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आए, त्यसपछि चिनिया नेतृत्वसँग विद्याको व्यक्तिगत रूपमा नै सम्बन्ध स्थापित भयो। विद्यालाई नेतृत्वमा ल्याउँदा कम्युनिस्ट मिल्न सक्छन् भन्ने विश्वास पनि चीनमा छ। हौ यान्सीदेखि अहिलेका राजदूत सनछन यसका सहयोगी छन्। दर्शकवृन्द, आखिर विद्यासँग त्यस्तो के जादु छ कि उनले एमाले सहित सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सक्छिन्? यो धेरैको चासोको विषय हो। ब्लड क्यान्सरलाई सजिलै जितेकी उनलाई अहिले हिपको समस्या छ। लामो समय हिँड्ने र उभिएर लामो भाषण गर्न सक्ने स्थिति नरहेकी उनलाई मनको हट सिटमा बस्ने चाहनाले साथ देला त प्रश्न उब्जिन सक्छ। पूर्व राष्ट्र अध्यक्षको भूमिका यति भनिसकेपछि संवैधानिक प्रावधान हेरौँ। नेपालको संविधान 2072 को धारा 63मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार उल्लेख छ, जहाँ राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने छन् भन्ने उल्लेख छ। यस्तै राष्ट्रपतिलाई संविधानको रक्षक र पालकको रूपमा पनि चित्रित गरिएको छ। के राष्ट्रपति भइसकेको व्यक्ति फेरि कुनै दल विशेषमा सक्रिय हुँदा राष्ट्रिय एकताको प्रवर्धनमा सहयोग पुग्ला? मैले यसबीच केही संविधानविदहरूसँग पनि अनौपचारिक रूपमा प्रश्न गरेको थिएँ, के नेपालमा पूर्व राष्ट्र अध्यक्षले राजनीतिक पदमा सक्रिय बन्न मिल्छ? पूर्व प्रधान न्यायाधीशलाई संविधानले नै कुनै पनि पदमा रहन नमिल्ने बताएको सुनाउँदै संविधानविदहरूले भने, पूर्व राष्ट्राध्यक्ष सबैको साझा भएर अभिभावकको भूमिकामा बस्नुपर्छ, ताकि भोलि दलहरूबीच वैमनस्यता बढ्दा अथवा झगडा हुँदा, मुलुकमा हिंसा, युद्ध इत्यादि भड्कँदा राष्ट्रिय मेलमिलाप गराउन सक्ने साझा व्यक्तित्वको खडेरी नपरोस्। राजनीति नैतिकता र अभ्यासमा पनि आधारित हुन्छ। हामी जुन विधि र पद्धति अङ्गीकार गरिरहेका छौँ, यसले पूर्व राष्ट्रपति सक्रिय दलीय राजनीतिमा आउँछ भन्ने कल्पना गरेको छैन। यसलाई परम्परा, अभ्यास र नैतिकतामा छोडिएको छ। राजनीतिमा फर्किनु नै अनैतिक काम हो त? यहाँ मैले राजनीतिमा आउनुलाई अनैतिक नै हो भनेर भन्न खोजेको भन्ने होइन। यसले आगामी दिनमा कस्तो नजिर स्थापित गर्ला भन्न मात्र खोजेको हो। आजको टफ टक एक्सप्लेनरमा विद्या भण्डारीको राजनीतिमा फिर्तीबारे चर्चा गरेँ। अर्को साता अर्को विषय लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।